Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले आइतबार ट्विट गर्दै प्लाज्मा फेरिसिस प्रक्रिया सुरु भएको जानकारी सार्वजनिक गरेका थिए। प्रधानमन्त्रीसँगै सिङ्गापुरमा रहेकी निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहका अनुसार ओलीको स्वास्थ्य सामान्य छ। उनले प्लाज्मा फेरिस उपचार अरू केही पटक गरिने जानकारी दिइन्। ओलीको 12 वर्षअघि भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। उक्त मृगौलाले बढी मात्रामा एन्टिबडी उत्पादन गरिरहेको छ। यसअघि प्रधानमन्त्री साउन 18 देखि 27 गतेसम्म नेसनल युनिभर्सिटी अस्पतालमै स्वास्थ्य परीक्षण गराएका थिए। त्यसपछि स्वदेश फर्केर पुनः उपचारका लागि गएका हुन्। प्लाज्मा फेरिसिस मृगौला सम्बन्धी एन्टिबडी घटाउने उपचार पद्धति हो। प्लाज्मा फेरिसिस प्रधानमन्त्री निको हुने 50% सम्भावना छ, वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राचार्य डाक्टर ऋषि काफ्ले भन्छन्। उहाँ यो प्रक्रियाले निको भए यही मृगौलाले 5 वर्षभन्दा बढी समयसम्म धान्ने सम्भावना हुन्छ। प्लाज्मा फेरिसिस काम गरेन भने डायलिसिस या पुनः प्रत्यारोपण मात्र विकल्प रहन्छ। काफ्लेका अनुसार मृगौला सम्बन्धी एन्टिबडी बन्नुको अर्थ उनको शरीरले प्रत्यारोपण गरेको मृगौला चिन्न थालेको हो। अर्काको शरीरको मृगौला हो भनेर आफ्नो शरीरले चिन्न थाल्नु भनेको त्यसले गर्ने कामको मात्रा घट्नु हो, बिस्तारै काम गर्न छाड्नु हो, उनले भने। प्रधानमन्त्रीको शरीरले एन्टिबडी उत्पादन गर्न थालेपछि त्यसले प्रत्यारोपित मृगौलामा आक्रमण गर्नाले समस्या उत्पन्न भएको हो। एन्टिबडीको उत्पादन जति बढी हुन्छ त्यति बढी मृगौलालाई क्षति हुने भएकाले उपचार आवश्यक परेको काफ्लेले बताए। यो उपचार अन्तर्गत सुई औषधि लिएर शरीरमा एन्टिबडीको उत्पादन घटाइन्छ। यसले शरीरमा निर्माण भइसकेको एन्टिबडीलाई रगतबाट हटाउन प्लाज्मा फरेसिस गरिन्छ, उनले भने। प्लाज्मा फरेसिसमा डायलिसिस जस्तै रगत झिकी रगतको प्लाज्मा भएको एन्टिबडी निकालेर त्यसको सट्टा अर्को प्लाज्मा हालिन्छ। प्लाज्मा फेरिसिस सामान्यतया 3 देखि 6 पटकसम्म आवश्यक पर्ने भए पनि उमेर बढी भएकाले प्रधानमन्त्रीका हकमा 6 देखि 7 पटकसम्म चाहिने सक्ने डाक्टर काफ्लेले बताए। विज्ञहरूको अनुसार प्लाज्मा फरेसिस थुप्रै उपचार प्रक्रियामा प्रयोग हुन्छ। यो प्रक्रियाले भित्र रगत समूहहरूबीच मृगौला प्रत्यारोपण सम्भव हुन्छ। माइस्थेनिया ग्रेभिस रोगको उपचारमा समेत यो प्रक्रिया प्रभावकारी मानिएको छ। भविष्यमा कलेजो प्रत्यारोपण आवश्यक हुने बिरामीलाई समेत प्लाज्मा फेरेसिसको माध्यमले बचाउन सकिन्छ। छाला रोग, सेरोराइसिस, गुलियन वारी सिन्ड्रोम लगायतका केही स्नायु रोगमा समेत प्लाज्मा फेरेसिस फाइदाजनक देखिएको छ। प्लाज्मा रगतमा हुने हलुका पहेँलो तरल पदार्थ हो। प्लाज्माले शरीरलाई सङ्क्रमणबाट जोगाउँछ। प्लाज्मा आयतनका आधारमा रगतमा 55 देखि 60% हुन्छ भने रक्तकोषमा 40 देखि 45% हुन्छ। प्लाज्मामा 90 देखि 92% पानी र बाँकी 8 देखि 10% भाग थुप्रै कार्बोनिक र अकार्बनिक पदार्थ हुन्छन्। प्लाज्मामा भएको ग्लोबुलिन्सले एन्टिबडी जस्तै काम गर्छ, हानिकारक ब्याक्टेरिया र भाइरसलाई नष्ट गर्छ। प्रोथ्रोम्बिन फाइब्रिनोजेनले रगतलाई जम्न सघाउँछ। दोस्रो पटक प्रधानमन्त्री पदको शपथ लिनु केही दिनअघि मात्र ओलीले बैंकक स्थित गुमरु ग्रान्ड इन्टरनेसनल हस्पिटलमा नियमित स्वास्थ्य परीक्षण गराएका थिए। उपचारार्थ सिङ्गापुर उड्नुअघि प्रधानमन्त्रीले अन्यथा सोच्नेलाई चेतावनी दिएका थिए। म अझै 15 वर्ष मैदानमै हुनेछु। मरिगए हुन्थ्यो भन्ने चाहनेहरू अर्को चुनाव सामना गर्न तयार हुनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुरमा प्लाज्मा फेरेसिस उपचार सुरु गरिएको छ। मृगौला रोग विशेषज्ञका अनुसार प्लाज्मा फेरेसिस सफल भए कम्तीमा 10 वर्ष मृगौलाको कार्यक्षमता लम्ब्याउन सकिनेछ। प्रधानमन्त्रीका अन्य अङ्ग स्वास्थ्य रहनुका साथै उच्च मनोबल भएका कारण उपचार जटिल नहुने उनले सक्ने उनीहरूको आकलन छ। प्रधानमन्त्रीज्यू प्लाज्मा फेरेसिसबाट ठिक हुनुभएको 1.5 दशकमा राजनीतिक मैदानमा क्रियाशील रहन गाह्रो हुन्न, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर श्रीकुमार काफ्लेले भने। फेरेसिस सफल भएन भने डायलिसिस वा पुनः प्रत्यारोपण जानुपर्ने हुन्छ। यो अपनाउँदा पनि कम्तीमा एक दशक सक्रिय हुन बाधा पुग्दैन। प्रधानमन्त्री ओलीको शरीरमा बढेको मृगौला सम्बन्धी एन्टिबडी नाश गर्ने यो स्वास्थ्य उपचार सुरु गरिएको हो। प्रधानमन्त्री ओलीको निजी चिकित्सक डाक्टर दिलीप शर्माका अनुसार शुक्रबार र आइतबार दुई पटक फेरेसिस गरिएको छ। उनको स्वास्थ्य परीक्षण अवस्थाबारे जानकारी गराउँदै आइतबार बिहान प्रमुख सल्लाहकार विष्णु रिमालले ट्विट गरेका छन्। प्रधानमन्त्रीज्यूको उपचारको क्रममा प्लाज्मा फेरेसिस प्रक्रिया गत शुक्रबारबाट नेसनल युनिभर्सिटी हस्पिटल सिङ्गापुरमा सुरु गरिएको छ। निजी चिकित्सक प्राचार्य डाक्टर दिव्या सिंह शाहका अनुसार यो उपचार प्रक्रिया अरू केही पटक गरिनेछ। उहाँको स्वास्थ्य स्थिति अहिले सामान्य अवस्थामा छ। यो सन्देश लगत्तै देश विदेशको नेपालीले प्लाज्मा फेरेसिस के हो भनेर सर्च गरेका थिए। पहुँच हुनेले चिकित्सकसँग सोधीखोजी गरेका थिए। मृगौला प्रत्यारोपण गरेका व्यक्तिले शरीरमा एन्टिबडी बढेको अवस्थामा संक्रमण हुने सम्भावना भएकाले त्यसका लागि अपनाइने उपचार पद्धति नै प्लाज्मा फेरेसिस हो। रगतमा कोष र प्लाज्मा पुग्दा प्लाज्मा झोलयुक्त पदार्थ हो, यसमा एन्टिबडी हुन्छ। रगतमा भएको एन्टिबडी झिकेर अर्को प्लाज्मा ताजा प्लाज्मा राख्ने कार्य नै प्लाज्मा फेरेसिस हो, डाक्टर काफ्लेले भने। प्लाज्मा एक्सचेन्ज गरेपछि एन्टिबडीको मात्रा घट्छ। एन्टिबडीले मृगौलालाई अप्ठ्यारो पार्ने वा बिगार्ने भएकाले एन्टिबडी झिक्ने बित्तिकै मृगौलाले सक्रिय रूपमा काम गर्न थालिहाल्छ। अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरकी वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना श्रेष्ठका अनुसार प्रत्यारोपण गरिएको मृगौलालाई समस्या पार्ने गरी बढेको एन्टिबडी निकालेर फाल्ने उपचार विधि नै प्लाज्मा फेरेसिस हो। एन्टिबडी बढ्दै गए प्रत्यारोपण गरिएको मृगौला खराब हुँदै जान्छ। यो उपचारमा एन्टिबडी मात्रा अनुसार उपचार समय लाग्छ। एन्टिबडी नष्ट गर्ने परिमाणका आधारमा हरेक पटक 1 देखि 2 घटनासम्म मेसिन उपयोग गरिन्छ। कम्तीमा 5 मेसिनमा यसले सफल हुने नहुने परिणाम दिन्छ। एन्टिबडी धेरै भएको खण्डमा 10-12 पटकसम्म गर्नुपर्ने हुन सक्ने डाक्टर श्रेष्ठले बताइन्। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर काफ्लेले निको हुने सम्भावना बढी देखेर त्यहाँका चिकित्सकले प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस अपनाएको हुन सक्ने बताए। उनका अनुसार प्रत्यारोपण गरिएको मृगौलालाई शरीरले अर्कैको रूपमा चिन्न थालेपछि एन्टिबडी बढाउँछ। फेरेसिसबाट स्वास्थ्य जीवन बिताइरहेका धेरै व्यक्ति छन्। प्रधानमन्त्री ओलीको 12 वर्षअघि मृगौला प्रत्यारोपण गरिएको थियो। सिङ्गापुरस्थित उक्त अस्पतालमा यसअघि साउन 18 देखि 27 गतेसम्म उनको उपचार गरिएको थियो। उनी देश फर्किएर थप उपचार आवश्यक ठहरिएपछि पुनः सिङ्गापुर गएका हुन्। यसबीचमा उनले ठूला राजनीतिक निर्णय पार लगाएका थिए। वरिष्ठ मृगौला रोग विशेषज्ञ शाहले सिङ्गापुरका विज्ञको साथमा उपचार प्रक्रियामा ध्यान दिइरहेका छन्। 7 देखि 10 दिनभित्र स्वदेश फर्किने योजना बनाए पनि उपचार प्रक्रिया लम्बिन सक्ने जनाइएको छ। एक दिन बिराएर 7 पटकसम्म प्लाज्मा फेरेसिस गर्नुपर्ने चिकित्सकले बताएका छन्। सिङ्गापुरमा उपचार गराइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा बढेको एन्टिबडी निष्कासन गर्न एक दिन बिराएर प्लाज्मा फेरेसिस गर्नुपर्ने भएको छ। मृगौला सम्बन्धी एन्टिबडीको मात्रा बढी देखिएपछि थप उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर गएका थिए। प्रधानमन्त्री ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहका अनुसार शुक्रबार पहिलो पटक प्लाज्मा फेरेसिस उपचार प्रक्रिया सुरु गरिएको छ। एक दिन बिराएर यो उपचार प्रक्रिया सुरु गरिने भएको छ। अहिले उनको स्वास्थ्य अवस्था सामान्य छ। पहिलो सेसनपछि सकारात्मक प्रभाव परेकाले दोस्रो सेसन अन्तर्गत आइतबार पनि फेरेसिस गर्ने कार्यक्रम रहेको छ। उपचार प्रक्रिया लम्बिने भएकाले कम्तीमा 10 दिन ओली सिङ्गापुरमै रहने बताइएको छ। प्रधानमन्त्री ओलीको सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार भइरहेको छ। मृगौलाको थप परीक्षण र कार्यक्षमता जाँच गरेपछि उपचार विधिका बारेमा प्रष्ट हुन सकिने चिकित्सकहरूले बताएका छन्। 12 वर्षअघि मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीलाई प्लाज्मा फेरेसिस गर्ने एन्टिबडीको मात्रा हटाउनु पर्ने चिकित्सकले सुझाव दिएका छन्। प्लाज्मामा फेरेसिसद्वारा पनि उपचार हुन नसके विकल्पका रूपमा डायलिसिस र पुनः मृगौला प्रत्यारोपण गर्न सकिनेछ। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले शरीरका अन्य अन्य अङ्ग स्वास्थ्य रहेका कारण प्लाज्मा फेरेसिस बाहेक डायलिसिस वा प्रत्यारोपण पनि गर्न।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.